सदस्य कल्पना थापा मगरज्यू, यसै गरी सहकर्मी केन्द्रीय सदस्य मित्रहरू, यसै गरी मञ्चमा आसीन सम्पूर्ण प्रदेश सभाका सदस्यज्यूहरू, यसै गरी मञ्च विमुख रहनुभएका विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट साथै केन्द्र सभा काठमाडौँको तर्फबाट एकदमै मङ्गोल मायाले भरिएको जुझारी क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि आजको यस सुखद घडीमा एकदमै महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। यो कास्की जिल्लामा फेरि पनि हामीले एकदमै जुझारु र योग्य व्यक्तित्वहरू हामीले पाएका छौँ। यहाँहरूको कार्य सफलताको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र समयको पाबन्दीलाई मैले ख्याल गर्दै म धेरै त बोल्दिनँ, तर मैले एउटा मात्रै कुरा गर्न चाहेँ। त्यो के हो भन्दाखेरि सायद नेपाल सरकारको व्यक्तित्व हुनुहुन्थ्यो जो कृपासुर शेर्पा, उहाँको भनाइलाई मैले थोरै उद्धृत गर्न चाहेँ। उहाँ चाहिँ हङकङमा कुनै कार्यक्रमको लागि दुईजना जानुभएको थियो अरे। त्यस पछाडि एकदमै उहाँहरू बोरिङ फिल भएर एकैछिन रेस्ट गर्नुको लागि एउटा होटलमा पुग्नुभएको थियो अरे। अनि त्यस पछाडि उहाँसँग कृपासुर शेर्पासँग एकजना बाहुन साथी हुनुहुन्थ्यो अरे, पक्कै पनि त्यो ठुलै मान्छे हुनुहुन्थ्यो। त्यस पछाडि कुरा गर्ने क्रममा एकदमै बोर फिल भएको बेलामा झालबाट हेर्दै गर्दाखेरि कृपासुर शेर्पालाई, दाई हेर्नुहोस् त यो हङकङमा कति राम्रो कति विकसित है, हाम्रो देश कहिले बन्छ भन्दाखेरि उहाँको जवाब थियो अरे, जापानलाई हेर्नुहोस् त, जापान बनाउने मान्छेको फेस कस्तो छ, नाक कस्तो छ, आँखा कस्तो छ भन्दा उसले त्यो आर्यले जवाफ दिएको थियो अरे, तपाईँको जस्तो। अनि यसै गरी कोरियाको यो विकसित राष्ट्र मुलुकमा कोरिया बनाउनेको फेस हेर्नुहोस् त, तपाईँको जस्तो छ कि मेरो जस्तो छ भन्दाखेरि तपाईँको जस्तो छ। यसै गरी हङकङमा हेर्नुहोस्, यो हङकङ बनाउने मान्छेको फेस तपाईँको जस्तो छ कि मेरो जस्तो छ भन्दा तपाईँको जस्तो छ। यसै गरी हाम्रो देशको तपाईँले परिकल्पना गर्दै हुनुहुन्छ, हाम्रो देशको देश बनाउने व्यक्तित्वहरू को जस्तो छ भन्दाखेरि उसले शिर निहुर्याएर मेरो जस्तो छ भन्थ्यो अरे। त्यसैले याद राख्नुहोस्, जबसम्म हाम्रो फेस हाम्रो अनुहारको मान्छेहरू सिंहदरबारमा पस्नको लागि, सिंहदरबारमा जानको लागि लालायत हुँदैन, त्यहाँ पुग्नको लागि लालायत हुँदैन। आज यो मञ्चमा बोल्ने वक्ताहरूले के बोल्नुहुन्छ भनेर सुन्नको लागि लालायत हुँदैन। एकैछिन रमाइलो हेरेर निस्केर जानुहुन्छ। जबसम्म त्यो गरिरहन्छ फेरि पनि हामी वर्ष वर्ष अझै 20-30 वर्ष फेरि यसरी नै भेला गर्दै दुई चारवटा भाषण सुनाउँदै दुई चारवटा कार्यक्रम गर्दै फेरि पनि हामीले समय व्यतीत गर्नुपर्ने हुन्छ। त्यसकारणले अबको दिनमा यहाँहरूले यो कुरालाई मनन गर्नुपर्छ कि अब सधैँ हामी यो दुई चारवटा भाषणलाई मात्रै हामीले सीमित राख्नु हुँदैन। हामी सबैजना एकजुट भएर के भन्न खोजिरहेछ, नीति के हो, निर्देशन के हो, हामीले बुझ्न एकदमै जरुरी हुन्छ। बुझ्नको लागि मैले एकदमै अनुरोध पनि गर्न चाहेँ र मैले हरेकपल्ट भन्ने गरेको छु। म आर्य नीतिमा भए पनि मैले महिलाहरूको नेतृत्व गरेर मैले विभिन्न ठाउँमा काम गरेको छु। मैले महिलाको निम्ति हरेक ठाउँमा कुरा उठाएको छु, हरेक ठाउँमा मैले बोलेको छु। आज पनि मैले बोल्न चाहन्छु। पक्कै पनि यहाँहरूले देख्नुभएको छ, मेरो अगाडि मेरो 4 वर्षको बच्चाले मलाई एकदमै दुःख दिइरहेको छ, तर पनि मेरो रहरले होइन, यो बाध्यताले हो। तपाईँहरूको सामु मैले कति बिहान मैले यहाँ आउनुको लागि 4 बजीदेखि उठेर शनिबारको दिन सम्पूर्ण काम भ्याएर आज यहाँसम्म आएको छु। यो मेरो दुःख लागेको छैन, तर मलाई यो चुनौती हो। चुनौतीलाई मैले एउटा अवसरको रूपमा लिन्छु। त्यसैले तपाईँहरूले पनि हरेक चुनौतीलाई जहिले नि अवसरको रूपमा लिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यो 4 वर्षको बच्चा आज मात्र होइन, मैले 73 सालको चुनावको टाइममा 2.5 वर्षको बच्चालाई छोडेर म घरबाट निस्किने बेलामा बच्चा सुत्दै गर्थ्यो, म घर पुग्ने बेलामा बच्चा सुत्दै गरेको भेट्थेँ। त्यतिखेर मेरो मन कस्तो हुन्थ्यो होला। कुनै बेला म रोएको थिएँ, कुनै मेरो बच्चाले मलाई चिन्न नपाउँदाखेरि, देख्न नपाउँदाखेरि। त्यसैले तपाईँहरूलाई त यो स्थिति छैन, तर नआओस् पनि, तर भावी सन्ततिले मैले आज एउटा बच्चाको लागि यसरी डल्लिँदै गर्दाखेरि अर्को मेरो शाखा सन्तानलाई पोको पारेर फेरि भाग्नुपर्ने अवस्था नआओस् भन्नको लागि मैले यो सङ्घर्ष गरिरहेको छु। यो मेरो चुनौतीको लागि मैले अवसर पनि ठानेको छु। हरेक मैले हरेक अवसरलाई, हरेक चुनौतीलाई एउटा अवसरको रूपमा अगाडि बढाउँदै लगेको छु र पक्कै पनि मैले यो आफ्नो व्यक्तिगत कुरा भने डाक्टर गोपाल गुरुज्यूको भनाइहरू उद्धृत गर्नको लागि मेरो अग्रज व्यक्तित्वहरू आउँदै हुनुहुन्छ, उहाँलाई मैले टाइम पनि दिनुपर्ने हुन्छ। त्यसैले फेरि पनि ऐतिहासिक दोस्रो कास्की जिल्ला अधिवेशनमा नवनिर्वाचित हुनुभएका आदरणीय सम्पूर्ण कास्की जिल्लावासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी पनि कास्की जिल्लामा रहिसकेपछि यहाँहरूसँग सदैव हात र साथ र काँधमा काँध मिलाउन पाऊँ र यहाँहरूलाई सधैँ सहयोग गर्न पाऊँ। जानेर त कोही पनि आएको हुँदैन, तर हरेक व्यक्तिबाट एउटा एउटा कुरा चाहिँ एउटा सराहनीय अथवा लिन पर्ने, आत्मसात गर्नुपर्ने कुराहरू चाहिँ हुन्छ। त्यो कुरालाई पनि यहाँहरूले मनन गरिदिनु हुनेछ भन्दै फेरि पनि यहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै मेरो पनि भनाइ यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि स्वीकार्नुहोस्। जय।